विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा हामीले यहाँलाई चाहिँ दक्षिणकाली नगरपालिका को वडा नम्बर 5 मा रहेको शेषनारायण मन्दिरको दर्शन गराउन गइरहेका छौँ र यो चाहिँ फर्पिङ बजारभन्दा केही वर बाटैमा रहेको छ। हामीले दक्षिणकाली जाने बाटोमा देख्न पनि सक्छौँ, यो रोडको छेउमा पोखरीहरू रहेको छ जहाँ पानीहरू माछाहरू रहेको देखिन्छ। त्यसको ठ्याक्क माथि भर्याङ चढेर हामीले चाहिँ उक्त मन्दिरमा पुग्न सक्छौँ र यो मन्दिर चाहिँ एउटा विशाल शिलाको फेदमा रहेको छ र भगवान शेषनारायणलाई शिखा नारायण लगायतका नामले पनि पुकारिन्छ र मन्दिरभित्र गदाधर नारायण, शेष नारायण, नरसिंह नारायण लगायतका विभिन्न नारायणहरू रहनु भएको छ र मन्दिर परिसरमा गरुडको मूर्ति स्थापना गरिएको छ र चामुण्डा देवी हुनुहुन्छ र साथसाथै यस मन्दिर वरिपरि परिसरमा चाहिँ पाँचवटा कुण्ड रहेका छन्। विभिन्न विशेषता बोकेको राधाकृष्ण मन्दिर रहेको छ, विभिन्न विशेषता बोकेको शिवालयहरू लगायतका रहेका छ भने यहाँनिर एउटा गोरखनाथ गुफा र पछिल्लो समयलाई पद्मसम्भव गुफाको रूपमा पनि यसलाई चाहिँ सम्बोधन गर्ने गरिन्छ र अबको क्रममा हामी यहाँलाई यस भगवान नारायणको दर्शनका साथसाथै यस बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। भगवान शेष नारायणको मन्दिर बागमती अञ्चल अन्तर्गत फर्पिङ स्थित दक्षिणकाली नगरपालिकाको वडा नम्बर 5 मा रहेको छ। यो एउटा प्रसिद्ध धार्मिक स्थल हो। काठमाडौँको प्रसिद्ध चार नारायण मध्ये शेष नारायण पनि एक हो। राजधानीबाट करिब 15 किलोमिटरको दूरीमा रहेको यो ठाउँ अत्यन्तै मनमोहक रहेको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको समान आस्था रहेको यस स्थलमा बौद्ध धर्मसँग सम्बन्धित गुम्बाहरू पनि निर्माण गरिएका छन्। फर्पिङ दक्षिणकाली जाने बाटोको छेउमा रहेको यो स्थलमा पानीको ठूलो मुहान रहेको छ। मुहानको पानी जम्मा भएर पोखरीको रूप लिएको छ। शेष नारायणको पानी प्रयोग गरी नेपालको पहिलो जलविद्युत चन्द्रज्योति जलविद्युतको उत्पादन सुरु गरिएको थियो र हालसम्म पनि प्रयोग नै गरिएको छ। त्यस्तै ललितपुरका विभिन्न भागमा आज पनि यही स्थानको पानीलाई पिउने पानीको रूपमा वितरण गर्ने गरिन्छ। यहाँ साना ठुला गरी 5वटा पोखरी रहेका छन् र यी सबै पोखरीको बेग्ला बेग्लै नाम र विशेषता रहेका छन्।
पहिलादेखिको परम्परागतै मूल हो। जुन यो नारायण उत्पत्ति भएको बेलादेखिकै यो पानी लगेर पाटनमा पनि खुवाइन्छ। यहाँ पानी बन्द गऱ्यो भने पाटनवासीहरू सुक्खामा पर्छ। यो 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 जलबाट अब यहाँ यो पाँचवटा कुण्ड छ, पाँचवटा कुण्डको पनि महत्त्व छ। अब यो तल बासुकी कुण्ड, सूर्य कुण्ड, भैरव कुण्ड, गोसाई कुण्ड र अनिखेर यो सूर्य, हजुर यहाँ कुण्डहरू छन्, यसको महत्त्व छ।
मनोरम दृश्य, शीतल अनि शान्त वातावरणको अनुभूति हुने यस पवित्र मन्दिर परिसरलाई पोखरीले थप सुन्दर बनाएको छ। दर्शक तपाईँ धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराइरहेका छौँ र आज हामीले यहाँलाई फर्पिङको दक्षिणकाली नगरपालिका 5 मा रहेको शिखर नारायण, शेखा नारायण, शेष नारायण भनेर चिनिने भगवानको हामीले चाहिँ नारायण भगवानको दर्शन गराइरहेका छौँ र चार नारायण मध्येमा यो नारायण पनि एउटा प्रमुख नारायणको रूपमा मानिन्छ र यहाँ विभिन्न यहाँ पोखरीहरू, ससाना कुण्डहरू, पोखरीहरू रहेका छन्, जसलाई चाहिँ गोसाई कुण्ड लगायतका विभिन्न नामहरू प्रदान गरिएको छ। यसका विभिन्न आफ्नै विशेषताहरू रहिआएका छन् र साथै यहाँ थुप्रै शिवालयहरू पनि रहेको छ। र यहाँले जुन मेरो पछाडिपट्टि देखिरहनु भएको छ एउटा ढुङ्गे धाराबाट पानीको एउटा ठुलो पानीको फोर्स आइरहेको छ र यो पानी नै एउटा खानेपानीको रूपमा प्रयोग गर्ने बताइन्छ। र यहाँ माथि पोखरीमा एउटा मूल फुटेर पोखरी जस्तो निर्माण भएको छ र त्यहाँबाट यो पानीहरू बगिरहेको छ र यो पानी विशेष गरी ललितपुरवासीहरूको चाहिँ एउटा खानेपानीको मूल स्रोत भएको बताइन्छ। र साथसाथै यहाँ थुप्रै विशेषता बोकेका शिवालयहरू पनि रहेका छन् र भनिन्छ पहिला परापूर्वकालमा चाहिँ यहाँ यो चाहिँ एउटै मात्र विशाल पोखरी भएको र यहाँबाट पुजारीले चाहिँ माथि मन्दिरमा पूजा गर्न जानलाई चाहिँ गाह्रो हुँदाखेरि चाहिँ नागले नै यहाँ पुलको काम गरिदिएर त्यसको माथिबाट पुजारीले चाहिँ गएर मन्दिरमा पूजा गर्ने एउटा कथन पनि रहिआएको छ। र पछिल्लो समय यो पोखरी, यसलाई चाहिँ विभिन्न पोखरीको आकार, ससानो पोखरीको आकार दिएको छ। यसरी यहाँ पाँचवटा पोखरीहरू रहेका छन् र यसको आफ्नै विशेषता रहिआएको छ। र अहिले हामी तपाईँलाई यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर भगवान शेष नारायणको दर्शन गराइरहेका छौँ। पहाडको फेदीमा तथा पहराको चेपमा साँगुरो ठाउँमा शिखा नारायणको मन्दिर रहेको छ। एक तल्ले यस मन्दिरभित्र नरसिंह नारायण, गदाधर नारायण, शेष नारायणका साथै अन्य देवदेवीहरूको पनि मूर्ति रहेको छ। भगवान शेष नारायणको स्थापना राजा हरिदत्त वर्माले गरेको इतिहास रहेको छ। त्यस्तै उपत्यकाका चार नारायण स्थापना गराउने श्रेय यिनै हरिदत्त वर्मालाई जाने गरेको छ। मन्दिरको दायाँ छेउमा चामुण्डा शक्तिपीठ रहेको छ भने बायाँपट्टि भगवान वामनले राजा बलिको शिरमा पाउ राख्दै गरेको अवस्थाको पुरानो मूर्ति र नारायण अनि बुद्धका मूर्तिहरू समेत रहेका छन्। मन्दिरसँगै एक गुफा समेत रहेको छ, जसलाई गोरक्षनाथ गुफा पनि भन्ने गरिन्छ। उक्त गुफामा पसेर माथि रहेको गोरक्षनाथको मन्दिरसम्म पुग्न सकिने बताइन्छ। पहिला सबैका लागि खुल्ला रहेको यस गुफालाई हाल भने बन्द गरिएको छ। यस गुफाबाट पसेका मानिसहरू हराउन थालेपछि राजा महेन्द्रको पालामा यसलाई भित्रबाट पर्खाल लगाई बन्द गरिएको छ। मन्दिर रहेको ढुङ्गाको पहाडमा गाईको थुन जस्तो आकारको एक पत्थर झुन्डिएको अवस्थामा रहेको छ। यसलाई कामधेनु गाईको थुन पनि भन्ने गरिएको छ। यसबाट दुध जस्तो तरल पदार्थ समय समयमा झर्ने गरेको बताइन्छ। यही थुनको ठिक तल मन्दिरभित्र नरसिंह नारायणको शिला रहेको छ, जसलाई प्रत्येक दिन सिन्दुर लगाइदिएर पूजा गर्ने गरिएको छ। दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको देवालय, शिवालय, मठ, मन्दिर, शक्तिपीठ आदिको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा हामी फर्पिङको यस शिखरापुर भन्ने स्थानमा रहेको शेष नारायण भगवानको यहाँलाई दर्शन गराइरहेका छौँ। र शेष नारायण भगवानको नाम चाहिँ शिखा नारायण, शेष नारायण पनि रहिआएको छ भने यहाँभित्र मन्दिरमा नरसिंह नारायण लगायतका गदाधर नारायणको मूर्ति पनि रहेको छ र यसैले यो मन्दिरको छुट्टै एउटा विशेषता रहिआएको छ। ठुलो एउटा शिलाको उसमा चाहिँ फेदमा यो मन्दिर रहेको छ र यस वरिपरि विभिन्न कुण्डहरू पनि रहेका छन् र यो यसको आफ्नै धार्मिक महत्त्व रहिआएको छ। र यो चारवटा नारायण मध्येमा यसलाई चाहिँ साहिलो नारायणको रूपमा पनि मानिने भनेर कथनहरू रहेको छ। र जुन उपत्यकाको चार नारायणहरू को मन्दिर राजा हरिदत्त वर्माले स्थापना गर्नुभएको किंवदन्ती कथन रहेको छ र साथसाथै त्यस मन्दिर अन्तर्गत चाहिँ यो शिखर नारायण मन्दिर पनि पर्दछ र शिखर नारायण मन्दिरको माथिपट्टि एउटा कामधेनु गाईको दुध जस्तो आकारको चारवटा एउटा गाईको थुन जस्तो आकारको पनि त्यहाँ झुन्डेको अवस्थाको पनि रहेको छ र त्यहाँबाट दुध पनि बग्ने भन्ने विश्वास पनि रहिआएको छ। र यसरी यस मन्दिरमा प्रत्येक महिनाको एकादशीमा जे विशेष पूजाहरू हुने गर्दछ। दर्शनार्थीहरू उल्लेख्य मात्रामा आउनुहुन्छ भने हरिबोधनी एकादशी र हरिशयनी एकादशीमा चाहिँ यहाँ विशेष मेला नै लाग्ने गर्दछ र साथसाथै वार्षिक उत्सवको रूपमा यहाँ विभिन्न जात्रा पर्वका साथै विशेष गरी हरिशङ्कर जात्रा चाहिँ यहाँ प्रमुख रूपमा चाहिँ मनाउने गरिन्छ, जसमा चाहिँ शिखर नारायण र बाल गोपालेश्वर महादेवको चाहिँ यहाँ विशेष रूपले पूजा आराधना गरेर खट यात्रा समेत पनि गर्ने परम्परा छ र उक्त अवसरमा नाथ योगीहरूको पनि सहभागिता भएर विशेष पूजाआजा गर्ने गरिन्छ र यहाँ मन्दिरमा प्रत्येक दिन बिहान नित्य पूजा हुने गर्दछ भने सन्ध्यामा नित्य आरती सञ्चालन हुँदै आएको छ। र यसरी यस मन्दिर परिसरमा चामुण्डा देवीको मन्दिर र नारायण मन्दिर, विभिन्न शिवालयहरू पनि रहेको छ। यहाँ विभिन्न आफआफ्नै कथन बोकेका शिवालयहरू, राधाकृष्ण मन्दिर, गरुड नारायण मन्दिर र विभिन्न पोखरीहरू, चारवटा यहाँ पाँचवटा विभिन्न विशेषता बोकेको पोखरीहरू पनि रहेको छ। र यसको बारेमा हामीले पद्म साथसाथै यहाँ पद्मसम्भव गुफा पनि छ, जसलाई चाहिँ गोरखनाथ गुफाको रूपमा पहिला भन्ने गरिए पनि पछि पद्मसम्भवले पनि यस स्थलमा आएर तपस्या गरे पश्चात चाहिँ त्यसलाई पद्मसम्भव गुफा पनि भन्ने गरिएको छ। यो स्थल चाहिँ हिन्दू धर्मावलम्बीका साथै बौद्ध धर्मावलम्बीको पनि समान आस्थाको केन्द्रको रूपमा रहिआएको छ र पद्मसम्भव गुफाबाट चाहिँ माथि गोरखनाथ मन्दिरसम्म पनि पुग्ने बाटो रहेको पनि बताइन्छ। र पछि चाहिँ राजा महेन्द्रको पालामा चाहिँ उक्त गुफामा जाने बाटो चाहिँ बन्द गरिएको बताइन्छ, किनभने त्यहाँभित्र पसिसकेपछि धेरै मान्छेहरू अल्मलिएको हराएको अवस्था भएपछि उक्त स्थललाई बन्द गरेको र पछिल्लो समय यहाँ विभिन्न भौतिक पूर्वाधारहरूको निर्माण चाहिँ राजा महेन्द्रको पालामा भएको चाहिँ बताइएको छ। र अबको क्रममा हामीले चाहिँ यहाँलाई विस्तृत जानकारी गराउँदै जानेछौँ। र अहिले तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई शिखर नारायण, शेख नारायण, शेष नारायणको दर्शन गराइरहेका छौँ। दर्शकवृन्द, भगवान नारायणको उत्पत्तिको बारेमा विभिन्न किंवदन्तीहरू समेत रहेका छन्।
हिमवत खण्डको 18औं अध्यायतिर चाहिँ नि नारायण चाहिँ नि अब जुन यो नरसिंह नारायण छ, नरसिंह नारायण चाहिँ नि आफै उत्पत्ति भएको हो भन्ने अब धार्मिक पढिन्छ। त्यो अनुसार यो कामधेनुको उ त्यहाँ थुन देखेको छ, त्यो थुनले चाहिँ नि त्यसको मुनि नृसिंह नारायण हुनुहुन्छ, त्यहाँ चाहिँ नि दुध चढाइरहेको त्यो शरावत रूप एकदम रिसा रूप लिएर नरसिंह दैत्यहरूलाई मारेर आउँदाखेरि रिसा रूप भएर क्रोध शान्त गर्नको लागि त्यो नृसिंह नारायणलाई त्यो दुध चढाएर त्यहाँ मुनिबाट चाहिँ नि उहाँ बस्नुभएको छ, अहिले पनि मूर्ति छ। अनि अर्को अनुसार चाहिँ नि अब शिखर नारायण, शेष नारायण, अब नृसिंह नारायण, गजाधर नारायण हाम्रो यो छ। त्यो चाहिँ नि अब हरिदत्त ब्रह्माले चाहिँ नि चार नारायण स्थापना गर्ने पनि भनेर भेटिन्छ। अब अर्को ऊ अनुसार चाहिँ नि कृष्णको नाति प्रद्युम्नले चाहिँ नि यो गजाधर नारायण चाहिँ नि स्थापना गरेको हो भन्ने पनि प्रमाण भेटिन्छ। अनि त्यो गर्दाखेरि यो तल एउटा खाल्टो छ, त्यो गजाधर नारायण स्थापना गर्दाखेरि चाहिँ नि त्यो होम गरेको खाल्टो भनेर त्यो गरिन्छ। पहिला त ठुलो थियो अरे, अहिले अब यो मर्मत सम्भार यो भौतिक गर्दाखेरि सानो बनाइएको हो त्यो एउटा। अनि अर्को ऋष सिंह पर्वतको नारायण भन्यो भने श्रृङ्ग पर्वतको मुनि रहेको हुनाले त्यो शिखर नारायण भनेर पनि भनिन्छ हामीले। शिखर नारायण, शेष नारायण, नृसिंह नारायण, गजाधर नारायण हो त्यो हो। जयदेव प्रथमले पनि यो नारायणलाई चाहिँ नि खुब मान्थे त्यो बेलामा भनेर पनि भेटिन्छ एउटा।
मन्दिरको ठिक अगाडि नारायणको वाहन गरुड र एकादश रुद्रका रूपमा हनुमानको मूर्ति राखिएको छ। मन्दिर परिसरमा रहेका ठूला ठूला वृक्षहरूले मन्दिरमा थप सुन्दरता थपेको छ। भगवान नारायणको बिहान नित्य श्रीखण्ड, पुष्पमाला, पञ्चामृत आदिले पूजा हुने गरेको छ भने सन्ध्यामा आरती हुँदै आएको छ। राजोपाध्याय थरका पुजारीहरूले पुस्तौँदेखि मन्दिरमा पूजा गर्दै आइरहेका छन्। मन्दिरको पूजा खर्च र पुजारीको पारिश्रमिक बारे पुजारीजी यस्तो बताउनुहुन्छ।
यहाँ नित्य पूजाको लागि हामी चार परिवार छौँ। ती चार परिवारमा चारै परिवारको छुट्टै छुट्टै मान्छेहरूले चाहिँ यहाँ नित्य पूजाको लागि चाहिँ चामल अनि गाईको दुध, श्रीखण्ड, त्यहाँबाट गएर चाहिँ पूजाको सामानहरू, बत्तीहरू इत्यादि सबै ल्याउने गरेर राखेको थियो। अब त्यसमा पनि त्यो मान्छेहरूको चाहिँ कोही कोहीको के छ भन्नु होला भने पूजा थाली राख्न नै ल्याउँदैन कोही बेला। व्यवस्थित रूपमा काम गर्नको लागि चाहिँ अलिक कडाइ साथ गुठी संस्थानले या चाहिँ अब स्थानीय नगरपालिकाले पनि केही गर्नुपर्ने हो, गरेको छैन। अब फुलमाला ल्याए पनि ठिकै, नल्याए पनि ठिकै। अब त्यसको लागि जग्गा जमिन पनि छ। फुलबारी भनेर यो यही मन्दिरको वरिपरिको यहाँको यो परको चाहिँ जग्गा हो। त्यसपछि गएर यहाँ छेउ पनि छ। अनि त्यहाँपछि गएर चाहिँ नि अब एकजनाले चाहिँ नि एक परिवारले चाहिँ नि दुई माला ल्याउँछ, अर्को एक परिवारले चाहिँ 6 माला 8 माला ल्याउँथ्यो। अब त्यो ल्याउने चाहिँ क्रम रेगुलर चाहिँ नि आउने प्रायः एक परिवारले गर्छ, अर्को परिवारले कोही बेला गर्छ कोही बेला गर्दैन। भन्यो भने मैले मात्र नल्यायो भने उसले ल्याउँदैन भनेर भन्छ। अब के भन्ने, व्यवस्थित पाएन।
व्यवस्थित छैन। यसको लागि चाहिँ के गर्दाखेरि व्यवस्थित हुन्छ?
यसको लागि चाहिँ अब गुठी संस्थानले पनि कडाइ गरिदिने, अनि यसपछि गएर स्थानीय नगरपालिकाले पनि अलिक कडाइ गरिदियो भने केही प्रगति होला कि। गाईको दुध अनिवार्य छ, अनि श्रीखण्ड चाहिँ असल खालको श्रीखण्ड चाहिन्छ, त्यो चाहियो। त्यसपछि गएर यहाँ नृसिंहलाई चाहिँ नि महँगो खालको चाहिँ नि त्यो सिन्दुर, फुस्रो सिन्दुर भन्छ हामी, त्यो सिन्दुर चाहिँ लगाइदिनुपर्छ। यहाँ पुजारीको व्यवस्थित रूपमा चाहिँ केही पनि भएको छैन, त्यो चाहिँ हुनु पर्यो। अब भनौँ न, कुनै ठाउँमा सरकारी नोकरी गर्यो भने या कतै चाहिँ प्राइभेट नोकरी गर्यो भने मासिक तलब पाउँछ। अब यहाँ भेटीघाटीको भरमा चाहिँ यहाँ पूजाआजा गर्नुपर्ने भइरहेछ। कतै कहीँ आफूलाई केही काम अर्को काममा हिँड्नु पनि पाइएको छैन। दैनिक रूपमा चाहिँ अब यहाँ पूजा पऱ्यो भने 2 महिना पालो परेपछि 2 महिना पालोमा आउनै पर्ने छ। यो चाहिँ एउटा समस्याको कुरा छ। अब गुठी संस्थानले पनि गर्नुपर्ने कामहरू दिनुपर्ने, जस्तो हामीहरूले यहाँ शेषनारायण पूजाको लागि पुजारीको रूपमा जग्गा जमिन पनि छ भनेर भन्ने कुरा सुनेको थिएँ पहिले। अहिले आएर चाहिँ के भयो भन्दाखेरि त्यो बोर्डिङको चौरको यतापट्टिको बोर्डिङभन्दा यतापट्टिको जग्गा पहिला यो हाम्रो शेषनारायणको गुठीको जग्गा हो, त्यो गुठी जग्गा चाहिँ नि राजा महेन्द्रको पालामा चाहिँ स्कुललाई भनेर चाहिँ नि अधिग्रहण गरिदियो। त्यसपछि त्यहाँको जग्गा अन्त राखेको छ भन्ने कुरा चाहिँ सुन्नमा चाहिँ आएको छ, तर यहाँ छ भन्ने कुरा पत्ता लगाउन सकेको छैन।
यहाँ मनाइने प्रमुख जात्राको रूपमा हरिशंकर जात्रा रहेको छ। हरि र शङ्करको संयुक्त जात्राको रूपमा मनाइने यो जात्राका बारेमा यस्तो बताइन्छ।
हाम्रो पुजारीको ठुलो भूमिका चाहिँ के भन्नु होला भने त्यहाँ रथमा राख्नुभन्दा अगाडि त्यो रथमा चाहिँ जुन देव स्थापना गर्दाखेरि त्यो देवलाई स्थापना गर्नुभन्दा अगाडि यहाँ ल्याएर चाहिँ नि त्यो देवतालाई चाहिँ यहाँ पूजा गर्नुपर्छ। अनि यहाँकै चाहिँ नि नारायणको चाहिँ जुन त्यो त्यसलाई चाहिँ नि हामी एक प्रकारको नाङ्गोल भन्छ त्यसलाई, त्योलाई चाहिँ ल्याएर यहाँ पूजा गरेर यहाँबाट चाहिँ नि जीव शोधन गर्ने। त्यो जीव शोधन गर्दाखेरि जस्तो यहाँ भएको पानीको घल्चा छ, त्यो पानीको घल्चाबाट पानी ल्याएर यहाँ चाहिँ पूजाआजा गरेर चाहिँ विधिपूर्वक पूजा गरिन्छ। पुजारीले पनि त्यो दिन भोकै बस्नुपर्छ। र हरिशङ्करको जात्रा भएपछि पुजारीले दिनहुँ त्यो रथमा राखेको दिन पनि भोको बस्नुपर्छ। त्यसपछि गएर चाहिँ हरिशङ्कर जात्रा भएको दिन पनि भोको बस्नुपर्छ।
अनि यहाँबाट चाहिँ नि त्यो जात्रा सकिसकेपछि अनि फेरि ल्याएर यहीँ ल्याएर चाहिँ त्यो मूर्तिलाई यहाँ स्थापना राखेर अनि त्यसपछि फेरि लगेर त्यो जात्रा विसर्जन गरिन्छ।
कति दिनको हुन्छ?
जात्रा तपाईँको एकादशीको दिन हुन्छ, अश्विन कृष्ण एकादशी। त्यो बेला के पर्छ भन्नु भने हाम्रो पितृपक्ष पर्छ, षोडश श्राद्ध। त्यो बेलाको समयमा चाहिँ फर्पीमा यो हरिशङ्करको जात्रा हुन्छ।
मूल सडकको छेउमा रहेको यस स्थलमा विभिन्न विशेषता बोकेका शिवालयहरू, राधाकृष्णको मन्दिर, हनुमान आदि रहेका छन्। मूल सडकबाट शेष नारायण मन्दिरसम्म पुग्न भने केही सिँढीहरू चढेर पुग्न सकिन्छ। यस स्थलमा हरिबोधनी एकादशी र हरिशयनी एकादशीमा ठूलो मेला लाग्ने गरेको छ। त्यस्तै अन्य समयमा भने प्रत्येक महिनाको एकादशी, सङ्क्रान्ति, पूर्णिमा आदिमा पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरू पुग्ने गरेका छन्। फर्पिङलाई प्राचीन कालमा शिखरपुर पनि भन्ने गरिन्थ्यो। तसर्थ यहाँका नारायणलाई शिखर नारायण, शिखा नारायण र शेष नारायण पनि भन्ने गरेको पाइन्छ।
शिखर ठाउँ र चाहिँ यो शिखरको चाहिँ उसमा भएको हुनाले शेष नारायणको रूपमा नाम राखिएको। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भन्नु होला भन्नुहुन्छ भने यो जुन चारवटा चाहिँ यो पहाडमा गाईको थुनको रूपमा बसिरहेको, त्यसबाट चाहिँ भगवान् नृसिंहको शिरमा चाहिँ दुध झरेको, त्यसपछि गएर यो मन्दिर स्थापना भएको भन्ने कुरा मैले सुन्नमा पाएको छु। अब त्योभन्दा भित्र चाहिँ जुन यहाँबाट मन्दिरको जुन देब्रे साइडमा नृसिंहनारायण विराजमान हुनुभएको छ र सामान्यमा ढोकाको सामान्यमा चाहिँ नि विष्णु भगवानको आफ्नो आकृति शङ्खचक्र गदा पद्म हातमा लिनुभएको नारायणको मूर्तिको रूपमा स्थापना भएको। पहिले पहिले पनि यहाँ शेष नारायण भनेर चाहिँ नि यो मन्दिरको चाहिँ नि प्रख्यात भइआएको हो। जुन चार नारायण मध्येमा यो शेष नारायण चाहिँ नि साइलो नारायणको रूपमा मान्छेले चाहिँ पुजिएको छ।
मनोरम प्राकृतिक वातावरण भएकाले पनि अन्य दिनहरूमा पनि मानिसहरूको यहाँ चहल पहल हुने गरेको छ। दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र अहिले हामीले यहाँलाई फर्पिङमा रहेको दक्षिणकाली नगरपालिका 5 मा रहेको शिखर नारायण अथवा चाहिँ शेष नारायण भगवानको पनि दर्शन गरायौँ। र यो स्थल एकदमै पौराणिक स्थल मानिन्छ र यो ढुङ्गाको चेपमा चाहिँ यो मन्दिर जस्तो एक तल्ले मन्दिर चाहिँ निर्माण गरिएको छ तल्ले शैलीमा र यो मन्दिर चाहिँ निकै पुरानो पौराणिककालीन मन्दिर मानिन्छ र यो कृष्णको नाति प्रद्युम्नसँग पनि यस स्थलले सम्बन्ध राख्ने बताइन्छ र साथसाथै यहाँ चाहिँ नरसिंह नारायण पनि रहनु भएको छ। त्यसै गदाधर नारायण लगायतका विभिन्न नारायणहरूको मूर्ति पनि स्थापित रहेको छ र यो मन्दिर चाहिँ राजा हरिदत्त वर्माले निर्माण गर्नुभएको इतिहास पाइन्छ र राजा हरिदत्त वर्माले उपत्यकामा चार नारायण स्थापना गर्ने क्रममा यो नारायण पनि एउटा प्रमुख नारायणको रूपमा पर्दछ र यहाँ विशेष गरी हरिबोधिनी एकादशी, हरिशयनी एकादशीमा चाहिँ विशेष मेला लाग्ने गर्दछ भने अन्य समयमा एकादशी तथा द्वादशी तिथिहरूमा पनि यहाँ दर्शनार्थीहरू उल्लेख्य मात्रामा आउने गर्नुहुन्छ। र यो स्थललाई पहिला चाहिँ शिखरापुर भनेर पनि सम्बोधन गरिएको कारणले पनि शिखर नारायण पनि भनेर सम्बोधन गर्ने गरिएको बताइन्छ। र यो स्थलमा चाहिँ हिन्दू धर्मावलम्बीका साथै बौद्ध धर्मावलम्बीहरूको पनि यस स्थलमा समान आस्था रहेको छ। र यहाँ बौद्ध धर्मावलम्बीसँग सम्बन्धित गुफा पनि रहेको छ भने यहाँ विभिन्न गुम्बाहरू पनि निर्माण गरिएका छन्। र यहाँ बौद्ध धर्मावलम्बीहरूले आफ्नो विधि अनुसार, आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ यो भगवान नारायणको पनि उपासना गर्दै आउनुभएको छ। र उहाँहरूको आफ्नै चाहिँ संस्कार संस्कृतिले भगवान शिखर नारायणलाई चाहिँ आफ्नो आस्था अनि सम्मान प्रकट गर्दै आउनुभएको छ। यसरी यो भगवान चाहिँ सनातन धर्मावलम्बीहरूले नै महत्त्वपूर्ण देवताको रूपमा चाहिँ मान्दै आएका छन्। र अहिलेको लागि हामी यो धार्मिक यात्रा विशेषको अन्त्यमा आइसकेका छौँ। र हाम्रो धर्म, संस्कृति अनि संस्कार हामी सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो भने हाम्रो कला, संस्कृति अनि सम्पदा हाम्रो पुर्खाको नासो हो। र हाम्रो यही मूर्त सम्पदाका कारण नै हामी विश्व सामु चाहिँ पृथक रहेका छौँ, हामी चाहिँ गौरवान्वित रहेका छौँ, सम्मानित रहेका छौँ। र यसको संरक्षण, सम्वर्धन र विकास गर्नु हामी सबै सन्ततिको साझा दायित्व भन्दै आजको लागि यस प्रस्तुतिबाट क्यामेरामा केशव राज श्रेष्ठका साथमा म हेमा शर्मा लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।